विषाक्त खानाका कारण एकै परिवारका 3 जना बालबालिकाको मृत्यु। भारतीय विदेश सचिवको नेपालको राजनीतिक दलसँग म्याराथन भेट। नेतृत्व हस्तान्तरणबारे जनार्दनको लिखित प्रस्तावमा प्रचण्डको प्रतिक्रिया, सबै मिलेर अगाडि बढिन्छ। मधेसमा जम्बो मन्त्री परिषद गठन गरेपछि जसपाका युवा र विद्यार्थी नेताहरू आन्दोलनमा। स्थानीय तहको रिक्त पदमा मङ्सिर तेस्रो साता चुनाव गर्ने गरी निर्वाचन आयोगसँग प्रधानमन्त्रीको छलफल। स्वास्थ्य बीमाको दायरा 5 लाख पुर्याउने कार्यक्रमलाई पार्टीले अपनत्व लिनुपर्ने स्वास्थ्य मन्त्रीको भनाई। चाँदबाग स्कुललाई 2 दिनभित्र खाली गर्न काठमाडौँ महानगरपालिकाको अल्टिमेटम। बालेन कडा रूपमा। जापानी स्टार होन्डाले नेपालको मैदानलाई अहिलेसम्मका खराब भनेपछि अहिले खेल जगतमा नयाँ तरङ्ग आएको छ। 5 दिनदेखि धरनामा बसिरहेका खगेन्द्रले किन लगाएका छन् 2.5 किलोको नेल? आज हामी यसको पनि विशेष रहस्य खोल्न लागिरहेका छौँ। कोशी प्रदेशमा मन्त्रालय फुटाएर भए पनि काङ्ग्रेसलाई सहभागी गराउनेबारे मुख्यमन्त्री हिक्मत कार्की छलफलमा रहेको सन्दर्भ पनि रहेको छ। 3 वर्षमा विदेशबाट 4000 नेपालीलाई फर्काइए, विभिन्न कारणले फर्काइएका छन्। रुखले किचेर एक वृद्धको ज्यान गएको छ। जङ्गलमा गाडिएको अवस्थामा मानव कंकाल फेला परेको छ। 2 महिनाको अवधिमा बाढी पहिरो लगायतबाट 173 जनाको ज्यान गयो। लगायतका विभिन्न प्रसङ्ग हामीसँग रहेको छ, हाम्रो साथमा रहनुहोला। दर्शकवृन्द नमस्कार, स्वर्णिम समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी देश विदेशका खबरक्रमहरू लिएर आएका छौँ। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र तपाईँ कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा उक्त गरेर लेख्न नभुल्नुहोला भन्दै हामी समाचार प्रसङ्गतर्फ लाग्न चाहन्छौँ। विषाक्त खानाका कारण एकै परिवारका 3 बालबालिकाको ज्यान गएको छ। विषाक्त खानाका कारण अति विपन्न एक दलित परिवारका 3 बालबालिकाको मृत्यु भएको हो। सिमरौनगढ नगरपालिका साथ झवानी गाउँका नरेश राम चमारका 2 छोरी र एक छोराको मृत्यु भएको हो। राति पाठे माछा र भात खाएपछि उनीहरूलाई पेट दुख्ने समस्या भएको थियो। त्यसपछि तत्कालै स्थानीय क्लिनिकमा लगिएको थियो। त्यहाँ सामान्य उपचारपछि कलैया प्रादेशिक अस्पतालमा लगिएको थियो। अस्पतालमा नपुग्दै 9 वर्षीय लालिमा र त्यसपछि 7 वर्षीय अर्की छोरी पुष्पा र 5 वर्षीय छोरालाई वीरगञ्जको नेसनल मेडिकलमा उपचारका लागि भर्ना गर्दा उपचारकै क्रममा मृत्यु भएको हो। कलैया अस्पतालमा पोस्टमार्टम भई उनीहरूको भिसेरा जाँचको लागि विधि विज्ञान प्रयोगशालामा पठाएको सिमरौनगढ इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नवीन राईले बताउनुभयो। परिवारमा बालबालिकाकी आमा, हजुरबुबा र हजुरआमाले त्यही माछा भात खाँदा उनीहरूलाई केही भएको छैन। गाउँका अन्यले पनि माछा किनेर खाँदा उनीहरूलाई पनि केही असर नभएको बताइएको छ। राम परिवारको घरमा खानतलासी गर्दा कुनै पनि प्रकारको विषादी फेला नपरेको उनले बताउनुभयो। घटनाबारेमा थप अनुसन्धान भइरहेको उनको भनाइरहेको छ। स्थानीय क्लिनिक सञ्चालक रामबाबु कुशवाहाका अनुसार उनीहरू अचेत अवस्थामा आफ्नो क्लिनिकमा प्राथमिक उपचारको लागि आएका थिए। अवस्था काबु बाहिर भएकाले उपचारको लागि अन्य कलैया र वीरगञ्ज अस्पताल पठाएको उनले बताए। बालबालिकाको बुबा भारतमा रोजगारीको सिलसिलामा रहेका छन्। यता लमजुङमा रुखले किचेर एकजना वृद्धको ज्यान गएको छ। सुन्दर बजार नगरपालिका 1 पतेनी कुन्छाका 82 वर्षीय लीलादेवी मिश्रको ज्यान गएको खबर प्राप्त भएको छ। राजनीतिक नेतृत्वसँग परिचय गर्न म्याराथन भेट। विदेश सचिवको रूपमा पहिलो पटक नेपाल आएका मिश्रीले नेपाल नेताहरूलाई भेटेर आफ्नो परिचय मात्र गराएका छैनन्, पछिल्लो राजनीतिक घटनाक्रमलाई समेत बुझ्ने कोसिस गरेको नेताहरू बताउँछन्। भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपालको उच्च राजनीतिक नेतृत्वसँग म्याराथन भेटघाट सकेर नयाँ दिल्ली फर्किएका छन्। विदेश सचिव मिश्री परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा काठमाडौँ ओर्लिएका थिए। विदेश सचिवका रूपमा पहिलो पटक नेपाल आएका मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजनैतिक भेटवार्ता गरे भने दिउँसो नेपाल छाड्न अघि फेरि सिंहदरबार पुगे। उनले परराष्ट्र मन्त्री आर्जु राणा र विदेश सचिव सेवा लम्सालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। नेपाल बसाइका क्रममा विदेश सचिव मिश्रले राजनैतिक नेतृत्वसँग म्याराथन भेटवार्ता गरी राष्ट्रपति रामचन्द्र पौडेल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। भारतीय विदेश सचिव मिश्रीले रात्रिभोजका लागि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायत दलका नेताहरूलाई यहाँका नेती होटलमा साँझ 7:30 बजे बोलाएका थिए। एक सहभागीका अनुसार विदेश सचिव मिश्री केही बेर ढिला पुगेका थिए। विदेश सचिव डिनर निम्तो मान्न पुगेका नेताहरू एकअर्कालाई देख्दा अप्ठ्यारो मान्ने अवस्था थियो। राजदूतसँगको डिनर भेटमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, प्रवक्ता डाक्टर प्रकाश शरण महत, पूर्व उपसभापति विमलेन्द्र निधि लगायत नेकपा एमालेबाट प्रधानमन्त्रीका प्रमुख सल्लाहकार समेत रहेको उपमहासचिव विष्णु रिमाल, उपमहासचिव प्रदीप गेवाली, स्थायी कमिटी सदस्य राजन भट्टराई लगायत गएका थिए भने अन्य पार्टीहरूबाट पनि नेताहरू पुगेको जानकारी प्राप्त भएको छ। नेतृत्व हस्तान्तरणबारे जनार्दनको लिखित प्रस्तावमा प्रचण्डको प्रतिक्रिया, सबै मिलेर जान्छ, केही टेन्सन छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरणबारे उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा पेश गरेको 14 पृष्ठको लिखित प्रस्तावमाथि प्रतिक्रिया दिँदै सबै विषयहरू हल भएर जाने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रमा प्रचण्डकै विकल्पमा नेताहरू आएपछि प्रचण्ड केही दबावमा परेको देखिएको छ।
अध्यक्षज्यू, यो नेतृत्व हस्तान्तरणलाई लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन।
मधेसमा जम्बो मन्त्रीपरिषद गठन गरेपछि जसपाका युवा र विद्यार्थी संगठनले निकालेका छन् सिठी जुलुस। संघीयतालाई बदनाम गराउने षड्यन्त्र स्वरूप प्रदेश सरकारले 20 सदस्यीय मन्त्री परिषद गठन गरेको प्रति उनीहरूले विरोध गरेका हुन्। निषेधित क्षेत्र तोड्दै जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। यस्तै उनीहरूले मन्त्री परिषद विघटनको समेत माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले कृतिपुर नगरपालिकाको प्रमुख सहित 34 रिक्त पदमा आगामी मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरालाई 5 लाख पुर्याउने कार्यक्रमलाई पार्टीले अपनत्व लिनुपर्ने बताउनु भएको छ। केन्द्रीय समिति बैठकमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका पौडेलले मन्त्रालयले अगाडि सारेको स्वास्थ्य बीमा सुधार कार्यक्रमलाई अपनत्व लिन पार्टीलाई आग्रह गर्नुभएको छ। आफूले मन्त्रीका हैसियतमा सार्वजनिक गरेको स्वास्थ्य क्षेत्रको प्राथमिकता तथा कार्ययोजनामा स्वास्थ्य बीमाको दायरा 5 लाख पुर्याउन विषय समेटिएको छ। त्यसका लागि स्रोत सुनिश्चित गर्न सकिने पनि उहाँले बताउनुभयो। 40 अर्ब हाराहारीमा बीमाका लागि स्रोत जुटाउन सकिन्छ। पार्टी मन्त्री हुँदा अगाडि बढेको यो कार्यक्रम सुधारका लागि पार्टीले अपनत्व लिनु पर्यो, केन्द्रीय समितिबाट निर्णय पनि गर्नु पर्यो, उहाँले भन्नुभयो। महाराजगञ्ज स्थित चान्दबाग स्कुललाई 2 दिनभित्र खाली गर्न काठमाडौँ महानगरपालिकाको अल्टिमेटम। नगर प्रहरीले वडा नम्बर 3 महाराजगञ्ज स्थित 10 रोपनी सरकारी जग्गामा सञ्चालन भइरहेको चान्दबाग स्कुल 2 दिनभित्र खाली गर्न माइकिङ गरेको महानगर प्रहरी बलका इन्सपेक्टर ईश्वर वाग्लेले जानकारी दिनुभएको छ। उहाँको अल्टिमेटम सकिएपछि खाली गर्ने प्रक्रियामा महानगर जानेछ। हामीले हिजो माइकिङ गरेका छौँ, उहाँले भन्नुभयो। यदि कुनै कानुनी अडचन नआए प्रक्रियामा जानेछौँ, उहाँले भन्नुभयो। जापानका स्टार फुटबल खेलाडी कुइसुके होन्डा अहिले काठमाडौँमा रहेका छन्। उनी एसियाली फुटबल महासंघको तेस्रो डिभिजनको क्लब प्रतियोगितामा एफसी च्यालेन्ज कपको प्रारम्भिक छनौट खेल्न नेपाल आएका हुन्। 3 दिनअघि नेपाल आइपुगेका आक्रामक मिडफिल्डर होन्डा भुटानको पारो एफसीसँग यसै सिजनमा आबद्ध भएका थिए। भुटानी क्लबसँग आबद्ध भएका सबैभन्दा ठूला स्टार होन्डा संयुक्तले नेपाल पनि आइपुगे। च्यालेन्ज कपको प्रारम्भिक छनौटमा नेपालको लिग च्याम्पियन चर्च बोय युनाइटेडसँग खेल्ने होन्डा नेपाल आएका हुन्। चर्च बोइज र पारो एफसी बीच प्रारम्भिक चरणको खेलमा मंगलबार साँझ दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुँदैछ। यो खेलको विजेता कपको समूह प्रतिस्पर्धा चरणमा पुग्नेछ। नेपाल आएपछि पारो एफसीले भद्रकाली स्थित आर्मीको मैदान र दशरथ रङ्गशालामा प्रशिक्षण गरेका छन्, तर मैदानको अवस्थालाई लिएर भुटानी क्लब सन्तुष्ट भने छैन। पारो एफसीका प्रशिक्षक पुष्पलाल शर्मा मैदानको विषयमा असन्तुष्टि व्यक्त गरिरहेका छन्। नेपालमा आएर खेल्न पाउँदा धेरै खुसी लागेको छ, तर हामीले मैदानको अवस्था ठिक पाउन सकेनौँ। पहिलो दिन पनि मैदानका कारण प्रशिक्षणमा ढिलाइ भयो, उहाँले भन्नुभयो। एन्फा कम्प्लेक्समा प्री म्याच कन्फरेन्समा भन्नुभयो। भुटानी टोलीका सबैभन्दा अनुभवी तथा स्टार खेलाडी होन्डा पनि नेपालको मैदानलाई लिएर सन्तुष्ट नभएको प्रशिक्षक शर्माले बताए। होन्डाले नेपालको मैदानलाई आफ्नो करियरको अहिलेसम्मकै खराब मैदान भन्नुभएको छ। प्रशिक्षक शर्माले होन्डाको भनाइ उद्धृत गर्दै भनेका छन्।
राज्यको निकायमा दलित समुदायलाई व्यवस्था गरेको भन्दै 32 वर्ष खगेन्द्र सुनार नेल लगाएर 5 दिनदेखि माइतीघर मण्डलामा धरना बसिरहेका छन्। उनी गत बुधबार 2.5 किलोको नेल लगाएर धरनामा बसेका छन्। उनी बिहान 10 बजेदेखि साँझ 5-6 बजेसम्म माइतीघर र साँझ रत्नपार्कका बाटिकाका पार्कमा धरना बस्ने गर्दछन्। सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायलाई व्यवस्था गर्नुका साथसाथै मुद्दा समेत पन्छाएकोले धरना बस्नु परेको उनले बताएका छन्। मन्त्री परिषद समावेशी बनाउनु पर्ने लगायतको विरोधमा लगायतको माग उनले राखेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार दलित समुदायको जनसङ्ख्या 39 लाख भन्दा बढिरहेको छ। यसबीचमा उनले नेल भने यस्ता नेल लगायतहरूबाट मुक्त हुनुपर्ने मागसहित लगाएको भन्ने प्रतिक्रिया दिएका छन्। सरकारमा सहभागी हुने निर्णय गरे पनि आन्तरिक विवादमा फँसेको नेपाली काङ्ग्रेसलाई फकाउन कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालय विभाजन गर्ने तयारी गरेका छन्। दुई पार्टीले 4-4 मन्त्रालय लिने सहमति भए पनि आन्तरिक बाँडफाँडमा सहमति नजुटेका कारण काङ्ग्रेस सरकारमा सहभागी हुन सकेको छैन। 4वटा मन्त्रालय पाएको काङ्ग्रेस संस्थापन पक्षले 2वटा राखेर डाक्टर शेखर कोइराला र कृष्णप्रसाद सिटौला पक्षले एक एक दिने गरी दिने गरेको छ। तर कोइरालाले 2वटा मन्त्रालय मागेपछि काङ्ग्रेसमा सहमति नजुटेको पाइएको छ। पछिल्लो 3 वर्षमा 4000 नेपाली फर्काइएका छन्। विदेश वैदेशिक रोजगारी अध्ययन लगायत विभिन्न कामका लागि विदेश पुगेका नेपाली मध्ये सन् 2021 देखि 24 अगस्त 2024 अगस्त 6 सम्म 3997 जना स्वदेश फर्काएको अध्यागमन विभागले जनाएको छ। विभागका निर्देशक प्रेमप्रसाद दाहालका अनुसार विदेश पुगेका नेपालीहरू सम्बन्धित देशको अध्यागमनबाट प्रवेश अस्वीकार भएर वा गैरकानूनी क्रियाकलापका कारण नेपाल फर्काइएका हुन्। बेनी नगरपालिका 9 आखेत काली मूलको जंगलमा गाडिएको अवस्थामा मानव कंकाल फेला परेको छ। शव गाडिएको ठाउँ नजिकै एक तला सुनको सिक्री, कपडा र चप्पल समेत भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गड्डा खोज्न गएका स्थानीयले दिउँसो कपडा र नजिकै शव गाडेको ठाउँ देखेपछि प्रहरी तथा जनप्रतिनिधिलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले कंकाल, गहना र कपडालाई परीक्षणको लागि विधि विज्ञान प्रयोगशालामा पठाउन लागि बताउनु भएको छ। विक्रम सम्वत 2080 पुस 16 गते राति घरबाट बेपत्ता भएकी बेनी नगरपालिका 9 घतानकी 19 वर्षीय मिना परियार भेटिएकै छैनन्। घटनास्थलमा पुगेका मिनाका आफन्तले गहना र कपडा मिनाकै भएको दावी गरेका छन्। मिनाको हत्यापछि जंगलमा शव गाडिएको हुन सक्ने आफन्तहरूको बुझाइरहेको छ। अविरल वर्षाका कारण बाढी पहिरोमा लगायतका विपदमा परी 173 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 26, मधेस प्रदेशमा 7, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी 173 जनाको ज्यान गएको हो। हवस् त दर्शकवृन्द, यिनै प्रसङ्गका साथ स्वर्णिम खबर यहीँ सकिन्छ। कृपया हाम्रो साथमा रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्कार।